माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
रेकर्ड मानिसहरू सामान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु।
यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ।
उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो हो। मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छ।
को चाहिँ नि ऊ मात्रै लिने हो त, सुविधा लिएको छ।
सुविधा लिएको छ सर, राज्य मन्त्री छ सर।
त्यो एउटा जाबो क्लज पढ्न नसक्ने सही कसरी गरे त भनेदेखि यहाँ हामीले भन्नु पऱ्यो, तिमी बिल्कुलै बेकमको मान्छे, तिमी राजीनामा गर, तिमी लायकको भएनौ। उनले नपढिकन सही गरेपछि तिमी लायक भौ, तिमी get out of the seat. अर्कोतिर जानी जानी सही गरेपछि तिमी भ्रष्ट हो, गेट आउट। त्यो दुईतर्फबाट रामहरि खतिवडाले रिजाइन गर्नुपर्छ, दुईतिरबाट, एकातिर नालायक, एकातिर भ्रष्ट, उनले रिजाइन गर्नै पर्छ, जिम्मा उनकै हुनुपर्छ। अब अगाडि कमिटीले जे भन्छ हेरौँ, तर अब कमिटीले के हुन्छ, यो संसदीय व्यवस्थाको कुरा, त्यहाँ दुईवटा कङ्ग्रेसी, दुईवटा एमाले, यी सत्तामा यिनीहरू दुईवटा छन्। अब यो गठबन्धन तोड्न चाहँदैनन् भनेपछि अब यो बिस्तारै बिस्तारै फिजल आउट भएर कुनै असिस्टेन्ट सेक्रेटरी या कुनै सेक्रेटरी, पार्लियामेन्टको सेक्रेटरी दोष लगाउँछन्
तर एक किसिममा काङ्ग्रेसका धेरै नेताहरूले यो कुराको विरोध पनि गरे त देखियो, देख्न त रामहरिले तत्काल राजीनामा गर्नुपर्छ अथवा यो प्रष्ट कुरा हुनु पऱ्यो।
होइन, के होइन
गगन थापा स्वयंले संसदीय समिति बन्नुपर्छ पनि भनेका थिए,
के गरे? गगन थापाले के बोल्छ के बोल्छ, तर कोही कारण गर्न सकेको छ? गगन थापाले के भन्यो, गठबन्धनमा हामी सरकारतिर नै जाँदैन, आँखा पनि लाउँदैन 84 भने भोलिपल्ट सरकारमा गए। गठबन्धन ठिक छैन भने गठबन्धनमा गए। गगन थापाले भने के अर्थै भएन। अब त भन्छ त्यहाँ युवाहरूले बोल्छ कि अर्थै रहन्छ कि देउवाले टोटल क्याप्चर र कन्ट्रोल गर्छ कङ्ग्रेसलाई, कङ्ग्रेस गैर सिद्धान्तवादी कङ्ग्रेसलाई उसले क्याप्चर गरिसकेको छ। र ऊ र ओली मिलेर काम गरेपछि यी दुईटाको मन्त्रणामा नेपाल डुबाइसके, यी दुईटाको मन्त्रणामा। त्यसरी कङ्ग्रेसले भन्छ भन्ने कामै छैन। देउवाले के गर्छ त्यही हो कुरा। त्यो यो गगन थापा चिच्याउँ कि शेखर कोइराला चिच्याउँ कि चिच्याउँदै गर्छन्, काग कराउँदै गर्छ, पिना पिना सुक्दै गर्छ भन्ने कुरा यो केही मतलब छैन। त्यसले यो अहिले हेर्नुहोला, यो कमिटी बस्छ, त्यहाँ पनि मेजोरिटी यिनकै छ। रासोपाले अलिकति बोल्ला, राप्रपाले एकैजनाको सिट छ, उनीहरूले बोल्लान्, त उनीहरू मेजोरिटीले च्यापचुप पारिदिइहाल्छ। अनि आखिरमा एउटा पार्लियामेन्टको नि सहसचिव या कुन चाहिँ समातिन्छन्, उनले यो गरे भनेर भनिदिन्छन्, उसलाई पनि सके हेर्नुहोस् हामी तपाईँलाई भन्छौँ त पछि तपाईँलाई अर्कै पदमा लग्छौँ भनेर चाहिँ नि आश्वासन दिएर उनको नाम हालेर चाहिँ यो पास गराउँछ। हेर्नुहोला, रामहरि खतिवडा यो कमिटीबाट दोषी चाहिँ ठहरिँदैन, किनभने यहाँ नेपालमा नेतागण दोषी ठहरिन्छ, यहाँको हाम्रो संस्कारै छैन।
तर अपराध गरे यहाँ होइन डाक्टर साहब?
ओ स्योर 100% या लापरवाही, यो लापरवाही
ठुला ठुला कुरा गर्थे रामहरि खतिवडा फेरि संसदमा त रवि लामिछानेको विषयमा बोल्दा अरूको विषयमा त बुर्क उफ्रिन्थे संसदमै, अहिले त आफै अपराध गर्दो रहेछ।
हो। अब यहाँ देखियो नि, उफ्रिनु र बोल्नु एउटा कुरा हुन्छ, गर्ने अर्को कुरा हुन्छ। यो कोठे राजनीति र ओठे राजनीतिमा र चाहिँ जेन्युन राजनीतिमा फरक हुन्छ। कोठे राजनीति, ओठे राजनीति र जेन्युन राजनीति, धराशायीको राजनीतिमा धेरै फरक हुन्छ। आज उनले चेयर गरेको कमिटीबाट पेश भएको अल्टिमेट प्रतिवेदन चाहिँ नि उनले सही गरेका छन्, या उनी त्यो सही गरे नगरी नहेरिकन गरे, लापरवाही गरे, he must resign, yeah genuinely जान जान के खुसुक्क घुसाएर चाहिँ नि गर्न खोजे, त्यो महाको भ्रष्टाचार हो, he must resign. So उनको त अहिले त कुनै उनलाई त बचाउने कुनै ठाउँ नै छैन। कमिटी जेसुकै भन्नुहोस्, हाम्रो तर्फबाट is completely guilty, जो यताबाट गिल्टी
काङ्ग्रेसले जिम्मा लिनु पर्दैन, एउटा त डेमोक्रेटिक पार्टी हो डाक्टर साहब।
नो। कङ्ग्रेस चाहिँ यो रामहरि खतिवडाको यसको लागि कङ्ग्रेस जिम्मेदार लिनु पर्दैन, तर कङ्ग्रेसले चाहिँ नि वर्किङ कमिटीबाट चाहिँ नि तिमीलाई चाहिँ नि अहिले तिमीले चाहिँ नि हामीले चाहिँ नि।
अहिले कङ्ग्रेसको उसलाई सस्पेन्ड गर्छ भन्न चाहिँ मिल्छ। उनले उनको पार्लियामेन्ट सिट झिक्न सक्दैन कङ्ग्रेसले, उनको कमिटीको सिट पनि झिक्न सक्दैन कङ्ग्रेस। तर कङ्ग्रेसले आफ्नो पार्टीबाट चाहिँ नि उनलाई सस्पेन्ड गर्न सक्छ, किनभने यसले त कङ्ग्रेस पार्टीलाई पनि ठुलो चाहिँ नि दाग लाग्यो। तर त्यसो भने के भन्यो लेखकले के गर्नु त फेरि? त्यो हो भने लेखकलाई पनि त त्यही भन्नु पऱ्यो। लेखकलाई कङ्ग्रेसले कतिवटा जे गर्छ लेखकलाई पनि त्यही गर्नु पऱ्यो।
भिजिट भिसामा त्यही छ।
अब त्यो कङ्ग्रेसले के त्यो सबै गर्दै जाला, दुइटै देउवाको नजिकका मान्छेहरू गर्लान्, असम्भव। गर्दै गर्दै कङ्ग्रेस र कङ्ग्रेस नभन्नुहोस्, कङ्ग्रेस र गैर सिद्धान्तवादी, आचरण नभएका, लोभी र चाहिँ नि भ्रष्टाचारमा डुबेका यो कङ्ग्रेसहरू छन्। आज कङ्ग्रेस र कङ्ग्रेस नभन्नुहोस्, किनभने त्यो कङ्ग्रेस भन्दा अहिले हामीलाई चाहिँ नि माने मलाई खिन्नता हुन्छ, किनभने मैले त बिपीको कङ्ग्रेस देखाउँ, मैले गणेशमानको भट्टराईजीको र चाहिँ नि गिरिजाको त्यो बेला कङ्ग्रेस देखाउँ। आज यो कङ्ग्रेस चाहिँ यो कङ्ग्रेस हुँदै होइन, त्यसले
जस्तै युवादेखि जुनसुकै वृद्ध नेतामा पनि यो आचरण आएन।
होइन आएछ गर्न सक्दैन, आयो आँट आएन, आचरण छ, नैतिकता केही हदसम्म छ, कुनै कुनैको शेखरको पुरा छ, गगनहरूको केही केही हदसम्म छ, आचरण शेखरको पुरा छ, यिनको पनि केही केही हदसम्म छ, तर आँट चाहिँ नि कसैको पनि रहेछ। शेखरको आँट छ तर उसलाई यसरी दबाएर राखिदिएको छ कि चाहिँ नि के अरे अरू गगन र विश्वप्रकाश शर्माको त कम्प्लिटली आँट पटक्कै रहन्छ, आँटै रहन्छ, छैन जिरो।
आँटैदेखि। अब यतापट्टि संसदमा यो भिजिट भिसादेखि लिएर कुलिङ पिरियडमा समितिहरूमा एकदमै खरो रूपमा एक हिसाबमा उत्रेको देखिन्छ रासोपा। डाक्टर साहब, एउटा प्रतिक्रिया स्वरूप आएको रासोपा, रवि लामिछाने आफ्नै जेलमा छन् सभापति, तर रासोपा भएकाले डाक्टर स्वर्णिम, सोभिता, सुमना, तोसीमाहरूले एक भएर यो विषयमा रासोपालाई जोगाउनुपर्छ भन्ने लागेको छ। यो कतिको मानिन्छ? यो रासोपा नयाँ पार्टी भए पनि कस्तो देखिन्छ उनको क्रियाकलाप हेर्दा?
उनको पहिले राष्ट्रपा आउँदाखेरि इलेक्टेड पहिले हुँदाखेरि धेरै ठुलो इज्जत सम्मानको साथ आएको हो, जनता ठुलो समर्थनबाट आएको हो। त्यसपछि आएर पर्लक्क चाहिँ नि उनी डुबे भ्रष्टाचारमा, भने मतलब भ्रष्ट आचरणमा, पैसा भन्दिनँ म, किनभने सरकारमा सुर्लुक्क पसे जब चाहिँ जानै नहुने थियो। हामीले भोट दिने व्यक्तिलाई भनेका थियौँ तिमी अपोजिसनमा बसेर जनताको आवाजलाई तिमी बुलन्द गर, तिमी चाहिँ यो सरकारमा नजाऊ, तिमी सरकार पक्षीय नभइदेऊ, जनपक्षीय भइदेऊ पार्लियामेन्टमा भनेर हामीले भनेका थियौँ, गरेनन्। सो पोलिटिकल भ्रष्ट आचरण देखाए उनीहरूले, त्यसले उनीहरू डुबेका थिए। अहिले आएर यो भिजिट भिजा प्रकरणलाई लिएर यिनले जुन एक्सन लिएका छन् पार्लियामेन्टमा, त्यो बिल्कुलै सही, राम्रो उदाहरण, एकदम राम्रो सम्मानजनक काम गरेका छन्। नेपालको सम्मानको लागि लडेका छन्, नेपालको चाहिँ नि इज्जतको लागि लडेका छन्, त्यो राम्रो काम गरेका छन्। तर अहिले आएर फेरि यो रवि लामिछानेले सिग्नेचर क्याम्पेन गरिरहेका छन्, त्यो बिल्कुलै गलत हो। किनभने त्यो सिग्नेचर क्याम्पेन त्यो सरकारको खिलाफ होइन, त्यो त न्यायालयको खिलाफ हो। किनभने रवि लामिछाने हिरासतमा छन् अहिले, सरकारले गरेर होइन, पाँच पाँचवटा न्याय अदालतहरूले उनलाई चाहिँ नि निर्दोष ठहराउन सकिँदैन भनेर सुप्रिम कोर्टसम्मले भनेपछि कोर्टको आदेशबाट गएको व्यक्तिलाई यिनलाई चाहिँ अब हाम्रो मुलुकमा न्याय र कानुन त चलेको हुनुपर्थ्यो हाम्रो मुलुक, तर अब जोसुकै दोषीलाई पनि क्याम्पेन गरेर जनताको चाहिँ नि सिग्नेचर लिएर छुटाउने पो तरिकामा गए। त्यो त कुनै मुलुक डेमोक्रेसी त मिल्दैन, त्यो त नियम र कानुन मिल्दैन। त्यसैले यो अदालतको मानहानि हो। आज राष्ट्रपालले जुन यो गरेको छ यो सिग्नेचर क्याम्पेन, र जो जसले सही गर्न गएका छन् यिनले सबैले चाहिँ नि अदालतको मानहानि गरेर, किन यो अदालतको फैसला अनुसार उनी हिरासतमा छन्, न कि सरकारको। अहिले सरकारको काम कहाँसम्म थियो? जब पार्लियामेन्ट्री कमिटीले छानबिन हुनुपर्छ भनिदियो, अनि सरकारको काम भयो कि यसलाई चाहिँ नि ल अगाडि बढाऊ भनेर गृह मन्त्रालय भन्यो, गृह मन्त्रालय अगाडि बढायो र सोझै ल्याएर गृह मन्त्रालय छानबिन गरेर कोर्टमा बुझायो। र कोर्टमा पनि पाँचवटा कोर्टमा तल्लो, त्यहाँबाट बिचको अप्पर एउटा चाहिँ बुटवलकै कुन चाहिँ हाई कोर्टमा, त्यसपछि गएर सुप्रिम कोर्टमा पुग्दाखेरि हरेकले चाहिँ नि रवि लामिछानेलाई चाहिँ निर्दोष ठहराउन सकिँदैन, ठाउँ छैन भनेपछि आज हिरासतमा छ भने सरकारको दोष छैन, त्यो कोर्टले गरेकोमा चाहिँ नि जति क्याम्पेनहरू चले होइन, गल्ती गरे, गर्ने नहुने काम गरे भने अब त दोषीलाई चाहिँ जति दोषी भए पनि क्याम्पेन गरेर तपाईँ पोलिटिकल पार्टी ठुलो क्याडर तपाईँसँग सही गराउनुहोस्, छुटाउनुहोस्, गजब कुरा
तर डाक्टर साहब, सरकारले दोहोरो भूमिका खेल्यो। यता माधव कुमार नेपाल जस्ताहरूलाई चाहिँ 35 लाख धरोटी गर्ने, आखिरी दोषी त दोषी माधव नेपालले धरोटी किन राख्यो भन्ने कुरा हुँदा हुँदै उनलाई चाहिँ केही नगर्ने, रविलाई मात्रै तडपाइरहने भन्ने त भन्न सकियो नि हामीले।
यसो नि सरकार यसमा म त सरकारले हेर्नुहोस्, हामीलाई पनि थाहा छ अदालतहरूमा केही केही न्यायाधीशहरू सरकारको इसारामा चल्छन्, थाहा छ, त्यो हामीलाई थाहा छ। तर पाँचवटा अदालतको सबै अदालत नै खतम, सुप्रिम कोर्ट पनि खतम भएर सबै अदालत यसरी चाहिँ नि जनताको नजरमा बिल्कुल बेकम्बा अदालत बेकम्बा छ भनिदिएपछि त अनि हामीसँग के बाँकी रह्यो? संसारमा कुन बाँकी रह्यो?
हामी सरकारमा विश्वास छैन, पार्लियामेन्टमा विश्वास भएन, ब्युरोक्रेसीमा विश्वास भएन, यो एउटा बाँकी छ न्यायालय। न्यायालयमा पनि यसरी चाहिँ आक्रमण गर्न थालेपछि अनि डेमोक्रेसी के होला त्यहाँ,
जस्तै अरू सहकारी पक्राउन भएका महिला पुरुष सबैलाई 10 लाख 5 लाखमा छुटिराख्ने, तर रविलाई मात्रै किन राख्ने भन्ने जनतामा परिरहेछ हो।
राइट? त त्यो सरकारले गरे होइन, त्यो अदालत गरे, यो त तपाईँ क्वेसन त तपाईँ होइन।
यहाँ सेटिङमा चल्छ सबै कुरा भन्ने कुरा त छ नि तपाईँको, होइन?
अब त्यो सेटिङमा छ भन्ने कुरा त्यो एउटा अनुमान हो, तर कोर्टले त निर्देशन दिएको छ, लिखितम प्रमाणबाट दिएको छ नि त। त्यो कोर्टलाई क्वेसन गर न, तिम्रो वकिल राख, कोर्टलाई क्वेसन गर, कोर्टबाट उसलाई चाहिँ छोडाउ न। हामी कानुनको राज्यमा त्यही हुन्छ, यो न कि सिग्नेचर क्याम्पेन गरेको त कोर्टको मानहानि भयो नि त त्यो। म त्यही भन्छु कि सरकार सरकार भनेर यो पन्छाउन नखोज, यो त कोर्टको आदेशमा उनी बसेको छन्। सो कोर्टले, तिमीले कोर्टले गरेर त कोर्टले हो, सरकारले गरे पनि सडकमा उत्र, पोखरामा उत्रेकै हुन् उनीहरू, पोखरामा उत्रे ढुङ्गामुढा गरेकै हुन्, जथाभावी बोलेकै हुन्, गरेकै बुटोलमा पनि गरेकै थिए। अहिले आएर चाहिँ नि ट्याक्टिक्स चेन्ज गरेर अब त्यही कुरा क्याम्पेनमा गरे। तर कुरा के आउँछ भनेदेखि सरकारले गर्ने भने त सडकमा उत्रो मलाई आफै छैन, तर यो त अदालतको कुरा छ भनेदेखि अदालतमाथि पाँचमा तल्लो अदालत 5वटा, त्यहाँबाट माथिल्लो अदालत र सुप्रिम कोर्ट सबै के न्यायालयहरू सबैमाथि यसरी चाहिँ नकारात्मक प्रभाव पार्ने गरेर गऱ्यो भने त डेमोक्रेसी के हुन्छ भन्नुहोस् मलाई। यो गर्ने कुरा हो।
त्यसो डाक्टर साहब, माधव कुमार नेपाल पनि क्लिन चिट त रहन्छ नि आखिर, यी पनि दोषी त रहेछ नि, केही न केही धरोटी पाइसक्यो नि उनले।
स्योर, सुन्नुहोस्, महादेव कुमार नेपाल अब यही त भने फैसलाबाद,
यहाँ रामकुमार झाँक्रीले एकदम आक्रमण गरिरहेछन् यो पार्टीकै हिसाबमा।
सुन्नुहोस् न, यसो नि आरोपित हुनु एउटा कुरा, अहिले पनि रवि लामिछाने आरोपित छन्, उनको मुद्दा 5वटा तल्लो अदालतले हेऱ्यो र हरेक अदालतले, सरकारले होइन के भन्यो, कुनै कारण देखाइकन आखिर बहस त दुईतिरबाट भएको थियो, यिनलाई निर्दोष ठहराउने ठाउँ देखिँदैन भनेपछि र सुप्रिम कोर्टसम्मले त्यो भनेपछि अनि हामीले आज सरकारलाई दोष कसरी दिउँ म त्यो पो त,
तर 84देखि काङ्ग्रेस एमाले अरू पार्टी आत्तिएका छन् रासोपासँग भन्ने बाहिर होइन त हो, अझै पनि त्यो छ।
त्यो त पक्का कुरा नि, त्यो त पक्का कुरा हो नि। यिनी जब सुन्नु,
अहिलेको हस्ताक्षर अभियानले जेसुकै होस् रवि लामिछाने, तर हस्ताक्षर अभियानमा जनताको कलाकारदेखि विभिन्न वृद्ध वृद्धाहरू हेर्नुहोस् त गएको, यो 84को एउटा लक्षण होइन यो?
अब त्यही यो कुरा के भनेदेखि अहिले सरकारसँग यति मान्छे क्रुद्ध छन्, यो सरकारसँग राजा बोल्दाखेरि गणतन्त्रवादी तर्सिन्छन्, अब राजसभाको सही गर्दाखेरि सरकार तर्सिन्छ न, किन यो त सरकारको पोलिटिकल नेताहरूको दोष छ नि त त्यहाँ।
हो
अहिले जो पनि आऊ यो सरकारको विरोधमा जाऊ, यी एस्टाब्लिस नेताहरूको विरोधमा जाऊ, एस्टाब्लिस पार्टीमा जसले पनि समर्थन पाउँछ। राजाले बोल्यो भने उसले समर्थन पाउँछ। रवि लामिछाने यहाँ केस भयो, तर यहाँ फरक के पर्यो, राजाले बोले त्यो एक तहको एक प्रकार पोलिटिकल खालको लहर हो त्यो, त यो त अदालतको कुरा पर्यो। के हामीले अदालतलाई पनि अब कमजोर पारेर खत्तम पार्ने हो त? त्यो चाहिँ नि कुरा उठ्यो। मलाई त्यो पनि चिन्ता लागेको त्यहाँ छ। यसो गर नेक्स्ट को आउँछ भने आर्मी आउँछ। हेर्नुहोस्, ब्युरोक्रेसी, पार्लियामेन्ट, सरकार, अहिलेको हाम्रो डेमोक्रेटिक सिस्टम सबै र माथि एउटा न्यायालय बाँचेको थियो। अब न्यायालयलाई पनि तपाईँ एकदमै खत्तम पार्न हिँडेपछि यसरी क्याम्पेन गरेर त्यहाँदेखि यो क्याम्पेन चाहिँ नि डाइरेक्टली अगेन्स्ट न्यायालय हो, सरकारको विरुद्ध होइन यो क्याम्पेन। मतलब न्यायालयले अन्याय गरे भने पनि त्यहाँ झल्क्यो त यहाँ। त्यो के पाँचवटा न्यायालयले होला त, एउटा न्यायाधीशले गर्न सक्छ, अर्कोले गर्न सक्ला, तर कुनै हस्पिटलमा कुनै बिरामीको केही खराब भयो भनेदेखि सबै डक्टर दोषी त, हस्पिटलै दोषी त, त्यो हुँदैन नि। त्यसैले नि हामीले न्यायालयलाई बचाउनु पर्यो। न्यायालयले यस्तो खालको बारेको बदनामी गरिदिनु भएन। यहाँ त न्यायालयहरू पाँचवटा सुप्रिम कोर्ट लगायत तल्लोदेखि बिचमादेखि तबमा सबै न्यायालय बदनामी हुन थाल्यो यहाँ त। त्यो गऱ्यो भनेदेखि डेमोक्रेसी बस्न सक्ला? डेमोक्रेसीको न्यायालय त डेमोक्रेसीको खम्बा हो। प्रेस फ्रिडम, वाक स्वतन्त्रता र न्यायको कानुनको राज्य, यो त डेमोक्रेसीको खम्बा हो बाबा। अब यहाँ यो त्यसलाई पनि खत्तम पार्ने, त्यसैले यो क्याम्पेन गलत छ। यो अहिले यो क्याम्पेन अगेन्स्ट न्यायालय हो, not against government. जतिसुकै गभर्मेन्ट गरेको छ भने पनि यो होइन, न्यायालयले गरेको फैसलामा चाहिँ तिमीले अगेन्स्ट गएको छौ। त्यसले अब जो बुद्धिजीवी सो कल गएका छन् तिनीहरू बुद्धि कहाँ हो? यो कसको अगेन्स्टमा त बुझ्न सकेनन्। जो जो वयोवृद्ध गएका छन्, माने बुझसुझ भएका मान्छे गएका छन्।
हो, धेरै बुद्धि भएको डाक्टर बाबु भट्टराई पनि गए।
बाबुरामबाट त बुद्धिको अब सुन, बाबुरामबाट एक जमाना बुद्धिवाल थिए, टप्पर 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 हुन्, तर त्यो सधैँ हुँदो रहन्छ। त्यो अब अहिले आएर बाबुरामबाट कि त माओवादी छोडे बुद्धि थियो त, सो आफ्नो आफ्नो के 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 नयाँ शक्ति बनाए, त्यसले के के गर्छ के गर्छ, त्यहाँबाट कहाँ कहाँ भौतारिँदै गए।
नयाँ शक्ति
अनि अहिले आएर चाहिँ फेरि अर्को उसमा गए कि बाबुराम भट्टराई अहिले साँच्चै के आजको दिनमा बाबुरामको बुद्धि देखिन्छ त। बाबुराममा त्यो बेलामा थियो, माओवादीमा थिए, त्यो बेलामा थियो, त्यो फाइनेन्स मिनिस्टर भए थियो। तर जब तर होइन, प्रधान फाइनेन्स मिनिस्टर हुँदा हुन्छ भने ठिक थियो, प्रधानमन्त्री हुँदाखेरि जुन रवैयाबाट गए नि, जुन नैतिकताबाट माओवादी छोडेर गए नि त, माओवादी लात मारेर गए हुन त भनेदेखि त्योबाट नै उनको चाहिँ डाउनफल भयो।
प्रधानमन्त्री नै भए।
त्यो चाहिँ बाबुराम भट्टराईको चाहिँ अहिले बुद्धि होला थियो, आजको दिनमा यस्तो न्यायालयको विरुद्धमा गर्नु राम्रो थिएन। तर उनी कम्युनिस्ट हुन्, उनीहरू त्यो डेमोक्रेसी सिस्टममा विश्वास गर्दैन। नक्कली विश्वास देखाए तापनि कम्युनिस्टहरूले जेन्युनली डेमोक्रेटिक सिस्टममा त विश्वास गर्दैन नि, चाहे त्यो माओवादी होस् चाहे एमाले होस्। त्यसरी ओलीले आरामसे दुईचोटि संसद विघटन गरिदिए, दुईचोटि। बाबुराम माओवादी हुन्, उनले त जनयुद्धको टाइममा त जनताको अदालत चलाएका थिए, जनताको अदालत हामी मेन अदालत मान्दैन भनेका थिए। भनेदेखि कम्युनिस्टहरू मान्दैन, अदालत पनि मान्दैन, डेमोक्रेसी मान्दैन। त्यसले बाबुराम भट्टराई सही गुण अचम्म छैन। तर सो कल बुद्धिजीवीहरू जो डेमोक्रेसीमा विश्वास गर्छन् तिनी जानु, सुझबुझ भएका व्यक्तिहरू अहिलेको क्याम्पेन सही गर्नुमा त तिमीले डाइरेक्टली न्यायालयमाथि अट्याक गर्यौ, नट सरकार। सरकारमाथि अट्याक गरेर म पनि आउँछु, सरकारलाई अट्याक गरेर म पनि आउनु तयार छु, तर न्यायालयमाथि गर्दाखेरि म कसरी आउँ? हामी जान सक्दैनौँ।
त्यसो भए डाक्टर साहब, अब यो 84 नजिक भइराख्ने कुरा, काङ्ग्रेस एमाले नछुट्ने कुरा, राजाको अलि यस्तो सक्रियताले गर्दाखेरि जनताले बुझ्नुपर्ने कुरा के हुन्छ? 84देखि चाहिँ देखिने तर यो सरकारले भिजिट भिसादेखि लिएर कुलिङ पिरियडसम्म यस्ता प्रकरण आइराख्ने हो भने कसरी चलाइरहेको छ सरकार?
अब चाहिँ जनताले बुझ्नुपर्छ के भने पक्का पक्की 120% चाहिँ नि यो संसदीय व्यवस्था हामीलाई फापेन। हामीले संसदीय व्यवस्थालाई अब पन्छाएर हामीले अर्को सिस्टम ट्राई गर्ने बेला चाहिँ आयो। 84मा जाँदाखेरि हामीले अर्को व्यवस्थामा जाउँ। अहिले संविधानको चाहिँ नि संविधानलाई चाहिँ नि संशोधन गर्ने कुरा उठेको छ। त्यही मौका पारेर यी दलहरूले बुद्धि पुऱ्याएर जनताको आवाजले गर्न सक्यो भनेदेखि, प्रेसर दिन सक्यो भनेदेखि अब चाहिँ नि हामी कार्यकारीतिर जाउँ र चाहिँ नि 84को इलेक्सनमा चाहिँ हामी कार्यकारी इलेक्सन नै गरौँ, सानो पार्लियामेन्ट बनाऊँ, त्यसको लागि भिन्दै नियम कानुन बनाऊँ र हामी अगाडि बढौँ। कार्यकारीलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने राम्रो व्यवस्था गरौँ ताकि मनपरी गर्नु उसले पनि नपाओस्। त्यसो गऱ्यो भने मात्रै केही हदसम्म यहाँ नेताले पनि दण्ड पाउन सक्छन्, केही हदसम्म ठुला ठुला भ्रष्टाचार पनि कम हुन्छन्, सबै त हुँदैन, र सायद केही हदसम्म राष्ट्रको उन्नति हुने चान्स होला, जनताको स्तर उठ्ने चान्स होला, नेपालको सम्मान मुलुकमा फेरि संसारमा फर्किने फेरि कुनै चान्स होला। तर यही सिस्टम लिएर हामी 84मा गयौँ भने नेपाल कम्प्लिट डुब्छ। यो अब जनताले तपाईँ सोध्नु बुझ्नुपर्ने के बुझ्नुपर्ने यही हो। यो सिस्टम हेरेर जनता जानु मिल्दैन
यतापट्टि अब प्रतिक्रिया स्वरूप अथवा स्वतन्त्रमा आए जुन आएका प्रतिनिधिहरू छन्, जस्तै काठमाडौँ महानगरपालिकाका बालेन शाह, उनको एउटा विभिन्न बेला बेलामा कन्ट्रोभर्सी आइरहेको छ। अहिले पनि उनकै कारणले अथवा विभिन्न समस्याले गर्दा महानगरको बजेट अधिवेशन हुन सकेका छैन। यो ठुलो एउटा गम्भीर कुरा हो, अहिलेसम्म नभएको कुरा भनिएको छ। आज सुनिता डङ्गलले एउटा प्रहारसहित स्ट्याटस पनि लेखेका छन्, यो जसरी पनि मिलेर आउँ जनप्रतिनिधिहरू, यो जनताका लागि हामीले काम गर्नैपर्छ भनिरहेको छन्, तर यो हुन सकेन लाग्छ। यो भूमिका कसले निर्वाह गर्नुपर्ने हो? तर यहाँ समस्या किन भइरहेछ?
यो यसपालि चाहिँ नि बालन शाहले ठुलो गल्ती गरे, ठुलो गल्ती गरे। उनको आफ्नो अहम र उनको आफ्नो चाहिँ नि अहमले गर्दाखेरि मैले जे गरेँ हुन्छ भने त्यो मनुष्य आएको हुनाले यो भएको
होइन, हजुरले पहिले साथ दिएको हो बालेन शाहलाई, मजाले दाग दिएको हो, कहाँ त थापेको हो?
हामीले रवि लामिछाने साथ दिएनौँ कि बालन शाहले कति साथ दिए। तर हेर्नुहोस्, सही काम गरौँ जस्तो हामी सही हामीले गर्नै पऱ्यो नि, गर्नै पऱ्यो। प्रचण्डले सही काम गरे, हामीले पनि वेल। जब चाहिँ नारायण काजीले तिनवटा त्यो मुद्दा खोले, मैले पनि नारायण काजी र प्रचण्डलाई धन्यवाद छ, आज राम्रो काम गरे भनेर भनेको थिएँ। तर प्रचण्डले त्यो ट्याम त्यो पार्यो, हामीले उसलाई क्रिटिसाइज गर्नै पऱ्यो। बालन शाहले त्यो प्रशासनिक अधिकृतको केस नआउन्जेलसम्म बालन शाहले गरेको म्याक्सिमम् काम ठिक थियो, कहीँ कहीँ गल्ती भएको थियो, तर त्यो ठुलो थिएन, त्यो सुल्झाउन सक्ने थियो। धर्राको काम कुरा गरे पाएकै हामीले एकदम समर्थन, बुलडोजर लगाए समर्थन। अब उनले चाहिँ के खोलाको किनार कुरा गरेको थिए, एकदम ठिक कुरा गरेको थिए, त्यो चाहिँ नि मानेन, कसैले पनि मान्ने, उल्टो उनलाई गाली गरे। तर पानी जो आयो वर्षाले देखाइहाल्यो कि बालन शाह कति ठिक थिए, टुकुच्याको खोलाको कुरा एकदम ठिक थियो। त्यो बालन शाहले गर्दै गयो 2-3 वर्ष त राम्रो काम गर्दै गए, तर पछि गएर त्यो जनताको समर्थन हामीले राम्रो भन्दै गयौँ, त्यो इज्जत सम्मान धान्न सकेनन्। अनि उनलाई चाहिँ नि उही टिपिकल मैले अब चाहिँ जे गरेँ हुन्छ भने पऱ्यो। त्यसको नतिजा के भयो, प्रशासनिक अधिकृत उसमा चाहिँ नि उनले चाहिँ आफ्नो खाल्डो ती खनेका हुन्, ठुलो गल्ती गरे। प्रशासनिक अधिकारीको अगेन्स्टमा कमिटी बनाएका थिए, त्यसको प्रतिवेदन लिएर प्रेसमा दिनु पर्थ्यो, कपी बाँड्न पर्थ्यो र चाहिँ नि दोषी छन् कि छैनन् टुङ्गो लगाइदिनु पर्थ्यो। अब न सस्पेन्ड गर्न सक्छ न दोष दिन सक्छ, दिन सके। अनि रिजल्ट के भयो भनेदेखि त्रिशङ्कु भएर त्यो प्रशासनिक अधिकृत बस्नु पऱ्यो। अनि बालन शाहको चाहिँ अब मेन प्रशासनिक अधिकृतै नभएपछि नि, मेन मान्छे नभएपछि काम कसरी बन्छ, बन्दैन। सो बालन शाहले अहिले
अब अहिले त अरबौँ खरबौँको बजेट अलपत्र परिरहेको छ।
अडानिनु
अबको बजेट अधिवेशन गर्नुपर्ने, नगरसभा हुनुपर्ने।
अहिले बालन शाहले मेरो सल्लाह छ बालन शाहलाई, घमण्ड छोड, घमण्ड छोड र तिमी यो बजेट पास गर्नलाई अगाडि बढ। तिमीले देखायो के भने वडा अध्यक्षसँग पनि मिल्न नसक्ने, आफ्नै उपमेयरसँग पनि मिल्न नसक्ने, प्रशासनिक अधिकृतलाई पनि तिमी एकदमै नकार्ने गर्देखि कसरी चल्छ? डेमोक्रेसीमा सब मिलेर जानुपर्छ। जब तिम्रो अगेन्स्टमा फुटपाथको कुरामा वडा अध्यक्ष तिम्रो अगेन्स्टमा लागे, हामीले वडा अध्यक्षलाई गाली गऱ्यौँ, त्यो नचाहिने कामको बालन शाहले ठिक गरेछ। जब धरहराको चाहिँ पार्किङ कुरा आयो, वडा अध्यक्षले उ गरे काम उ गरे तिम्रो अगेन्स्टमा, हामी तिम्रो समर्थनमा दियौँ। त आज दिन सकिँदैन। आज के देख्यो भने कहिले पनि त्यो वडा अध्यक्ष के नमिले अनि उनले चाहिँ अट्याक गरे, अब गरे, अब हामी तिमीलाई समर्थन दिन सक्दैनौँ भनेदेखि मेयर भएपछि सबैलाई मिलाएर हो, कुनै कुनै मुद्दामा चाहिँ झगडा पर्ला तर मेयर त मिलाएर जानु पऱ्यो नि त। आज एउटा वडा अध्यक्ष मिलाउन सकेनन्, उपमेयर पनि आफ्नो साथमा छैन, अनि के भन्ने हामीले डिक्टेटरसिप चलाउने यहाँ। त्यसले अहिले बालन शाहलाई म सल्लाह दिन्छु, हेर तिमी सानै छौ, उमेर धेरै भएको छैन, आफ्नो चाहिँ मन चाहिँ ठिक स्थितिमा ल्याऊ, ठिक स्थितिमा ल्याऊ, अलि जेन्टल बन, अलिकति झुक र चाहिँ नि अब काठमाडौँ नगरवासीले तिमीलाई जुन आधारमा भोट दिएका थिए त्यो सम्झेर तिमी अगाडि बढेर चाहिँ नि काठमाडौँको हितको लागि काम गर, न कि तिम्रो अहमको लागि काम गर्ने, न कसैको विरोधमा काम गर्ने, काठमाडौँको जनताको हितको लागि मात्रै काम गर्ने गरिकन त्यो मनस्थिति बनाएर तिमी अगाडि आऊ, अनि यो कुरा सुल्झिन्छ। तर जसरी देशमै प्रेम छैन भने देशलाई के गर्छन्, र काठमाडौँकै चाहिँ प्रेम छैन भने काठमाडौँलाई के गर्छौ तिमी? त्यो चाहिँ यो त्यो प्रश्न त्यहाँ उठ्छ। त्यो काठमाडौँवासीले तिमीलाई जे कामको लागि पठाएका थिए राम्रोसँग काठमाडौँलाई हिँडाऊ भनेको थिए, अब त्यो बजेट नभएपछि काठमाडौँ अगाडि बढ्ने कसरी? र तिमी त्यो विचारको अगाडि बढ न। त्यो झुक, अलिकति झुक, झुक्न सिक्नुपर्छ मान्छेले, झुक्न सिक्नुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you. बालन शाहको सोलन हेरेर।